जर्जियाको वालमार्टमा आजभन्दा करिब एक वर्ष अगाडि मार्च 2025मा घटेको घटना, जहाँ चाहिँ एकजना भारतीय मूलका मान्छे 57 वर्षका मिस्टर पटेल जो टाइलेनल खोज्नका लागि गइरहेका थिए र त्यहाँ चाहिँ स्ट्रोलरमा एकजना मिलर थरकी एकजना महिलाले आफ्नो 2 वर्षको बच्चालाई लिएर हिँडिरहेकी थिइन्। त्यो क्रममा उनीहरू दुईजना बिचमा कन्भर्सेसन हुन्छ। कन्भर्सेसन भइरहँदाखेरि चाहिँ ती महिलाले चाहिँ यहाँनिर छ भनेर देखाउँछिन् र त्यही बेलामा चाहिँ त्यो बच्चा चाहिँ त्यो स्ट्रोलरबाट लड्न लाग्छ र मिस्टर पटेलले चाहिँ बच्चा लड्न लाग्यो भनेर समाउन जाँदाखेरि उल्टो मिलरले पुलिस बोलाउँछिन्, मेरो बच्चा किडन्याप गर्न खोज्यो भन्छन् र 47 दिनसम्म मिस्टर पटेल चाहिँ जेलमा बस्नुपर्छ। त्यो बेलामा उनले करिब करिब 17 पाउन्ड वेट पनि लुज गरेको भनिएको छ। उनी रियल इस्टेटको व्यापारमा थिए पछिल्लो समय, त्यो व्यापार पनि चौपट गरियो लगायतका धेरै खालका उनले आफूमाथि ज्यादती भएको भनेर भनेका छन् र त्यो केसमा चाहिँ 47 दिनपछि उनी रिहा भएका थिए। विशेष गरेर यो क्रिमिनल केसमा चाहिँ उनी निर्दोष साबित भएका छन् र उनीमाथि लागेका सम्पूर्ण चार्जहरू विथड्र गरिएको छ र यो चार्जहरू विथड्र गर्ने बित्तिकै उनले चाहिँ अहिले आएर 25 मिलियन डलरको लसुट फाइल गरेका छन्। उनले चाहिँ जर्जियाकै सिटी अफ एक्वर्थ भयो, Acworth Police Department, the Cobb County District Attorney Office र अरू विभिन्न खालका ल इन्फोर्समेन्ट अफिसरहरू विरुद्ध लसुट फाइल गरेका हुन् र यो 25 मिलियन डलरको लसुट फाइल भएको छ। आजको मितिसम्म हेर्दाखेरि अहिलेसम्म यो लसुटमाथि सुनवाई भइ नै रहेको छ। अहिलेसम्म कुनै पनि डिसिजन आएको छैन र लेटेस्ट इन्फर्मेसन यो लसुटको बारेमा हामीले खोज्दाखेरि भेटाएको भनेको चाहिँ मार्चको 16 तारिक 2026मा चाहिँ डिफेन्डेन्ट जुन सिटी र पुलिसहरू छ, उनीहरूले चाहिँ फर्मल मोसन फाइल गरेका छन्, motion to dismiss the lawsuit भनेर, जुन चाहिँ एउटा स्ट्यान्डर्ड प्र्याक्टिस हो त्यो लसुटलाई चाहिँ खारेज गर्नका लागि। तर अहिलेको परिस्थिति अनुसार मिस्टर पटेलको एटर्नीहरूले चाहिँ यो जुन मोसन फाइल गरिएको छ, यसको अगेन्स्टमा चाहिँ अपोज गरिरहेका छन् र कोर्टमा नै यो केसमाथि वाद विवाद भइरहेको छ। र यसले एउटा लेसन पनि सिकाएको छ। विशेष गरेर तपाईँ हामीहरू पनि कहीँ कतै जाँदाखेरि अमेरिकामा यसो देख्छौँ, कोही ट्रबलमा परिहाल्यो भने बचाउन खोज्छौँ। हाम्रो नेपालीहरूको बानी त्यस्तै छ, इभन साउथ एसियनहरू भनौँ न, इन्डियाका मानिसहरूको पनि बानी त्यस्तै हुन्छ। तर एउटा कुरा बुझ्नुपर्ने के छ भने अमेरिकामा कोही साँच्चीकै अप्ठ्यारोमै परेको छ, गाह्रो साह्रोमै छ भने पनि फिजिकल्ली गएर त्यहाँ आफैले हेल्प गर्न चाहिँ अगाडि सर्नु हुँदैन, तम्सिनु हुँदैन। त्यसले झन् अप्ठ्यारो परिस्थिति आउन सक्छ। बरु अथोरिटीहरूलाई 911मा कल गर्ने अथवा सम्बन्धित मान्छेहरूलाई खबर गरिदिने, तर आफै इन्भल्भ भएर कुनै पनि दुर्घटना भएको छ, कुनै पनि मान्छेमाथि केही पनि आक्रमण भएको छ, केही पनि भएको छ भने त्यो अवस्थामा फिजिकल्ली आफै गएर त्यहाँ म उद्धार गर्छु भन्नेतिर चाहिँ नलाग्नु होला। जनचेतनाको लागि भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। Thank you.